यत्रो कुखुरो हुन्थ्यो, सागुने कुखुरो भन्थ्यौँ, त्यो चाहिँ 1.5-2 किलोसम्म हुन्थ्यो। हाम्रो माटो र ढुङ्गो खाएर मात्रै बाँच्थ्यो बिचरा। अहिलेको बोइलर हेर्नुहोस् त, ज्वाइँ चाहिँ पाले जस्तो पालिरहेको छौँ हामीले। अहिलेको बोइलर भने ज्वाइँ पाले जस्तो छ। यत्र चल्लादेखि त्यसलाई स्याहार गरेको, त्यसैलाई भिटामिन दिनु परेछ, त्यसैलाई सुई लाउनु परेछ, त्यसैलाई तातो र चिसोको व्यवस्थापन गर्नु परेछ, त्यसैलाई भुस राखिदिनु परेछ, त्यसैलाई दाना खुवाउनु परेछ।
भिटामिन दिएर
त्यत्तिकै स्याहार हाम्रो त्यो सागुनो कुखुरालाई पनि गरे भए त ठुलो हुन्थ्यो होला नि, ठुलो हुन्थ्यो होला नि।
हुन्थ्यो।
हेर्नुहोस् त, त्यसको स्वाद र यसको स्वाद त, त्यसको शुद्धता र यसको शुद्धतामा त धेरै फरक छ भन्ने सन्दर्भमा चाहिँ यस्तो कृषि जुन प्रणाली छ नि, त्यसलाई जोगाउनु मतलब चाहिँ केही कसैको लागि होइन, यो हरेक व्यक्तिको लागि छ।
अहिले त एक प्रकारले ध्वस्तै भइसक्यो जस्तो होइन हाम्रो त्यो कृषि प्रणाली।
हाम्रो अझै हिमालमा छ, पहाडमा छ, केही तराईमा धानका जातहरू छन्। अलिकति हुने मान्छेहरूले चाहिँ आफूले खानालाई धानहरू जोगाइदिएछ, काला नुनिया धान जोगाइदिएछ, काला नमक धान जोगाइदिएछ, रातो बासमती धान जोगाइदिएछ। त्यो चाहिँ व्यावसायिकतामा भन्दा पनि आफूले खानको लागि चाहिँ जोगाइदिए सन्दर्भमा बचाएर राखिदिएछ।
बचाएर राखेको चिज मात्रै।